भने यति हो।
मार्छ यति बोले, मार्छ भने मार, म त खुल्ला मान्छे हो। ल मार्छ भने मार,
कसले मार्छ र हजुरले बोल्दाखेरि?
ए मार्न सक्नु पर्छ, बेर पनि लाउँदैनन्। मान्छे मार्दै इन्क्वायरी हुँदैन, त्यसपछि खोजिने भनेर मार्न सक्दैनन्, यसरी बनाएर मार्छन्। निर्मला पन्थलाई कसले मार?
घटना हुन्थ्यो होइन, भिरबाट लडेको घटनाहरू हेरिन्थ्यो। अब त्यसमा के गर्थ्यो भनेदेखि आएर सिधै दूरी नाप्थ्यो, घरबाट कति पर हो, घरकोबाट निक्लेको छ भने घरको दूरी नापेर चाहिँ यति मिटरको दूरीमा यस्तो लासको भेटियो बेवारिसी भन्ने लेखिन्थ्यो
मात्रै
अब कपाल काटेर छ, दुई ठाउँ ब्लड छ होइन, त्यसले जमेको ब्लड छ।
यहीँको के कपाल त होइन, यो बहिनीको त होइन,
होइन, यहाँको त कोइलो थियो नि त, त्यो कालो भएको केटीको, केटाको थियो त।
केटाको कपाल रहेछ केटीको।
होइन। बर्थडेमा गए, कहीँ गए, आए, उनीहरूको पहिले केही थियो होला, तर त्यसको अनुसन्धान गरियोस्, अनुसन्धान मादक पदार्थ खाएर कहीँबाट आए भन्ने अनुसन्धान गरियोस्। तर यो सिधै नियोजित घटना आत्महत्या फालानेर माथिबाट झरेकै हो भन्ने भन्नु चाहिँ होइन, यो तेरो टाउको पछाडि फर्केको छ भन्ने मात्रै मैले चाहिँ त्यतिको उल्टो बनाउन सक्ने रहेछन् भन्ने कुरा प्रमाणित भयो
छैन।
भनेपछि प्रहरीले सिधा सिधा यो घटनालाई उल्टो देखाइदियो।
होइन। देखायो भने चाहिँ अहिलेसम्म प्रहरीको पनि कुरो बुझ्न सकेको छैन मैले, किनभने बेलुका आइयो उनीहरूसँग छैन होइन। यहाँको उठाइ हेर्दाखेरि हामीले पनि एउटा नागरिक समाजबाट काम गरिन्थ्यो पहिले, कुनै समाजसेवी हो केही पनि होइन, म तेह्रथुमको मान्छे हो, मेरो आफन्त हो, मेरो भान्जीको बुहारी हो होइन, मेरो मित्र त आफन्त हो, आफन्तको नाताले यहाँनिर
मृतकको आफन्त
कस्तो भयो भने नि के हो भने शङ्का गर्ने ठाउँ चाहिँ हजार हुन्छ, किनभने खुट्टा मुनि तपाईँको हिलोमा टेकिएको खुट्टा
उसको छोरा पनि 11 बजे राति थियो नि, त्यहीँ छ र यसको छोरा।
हिलोमा टेकेको खुट्टा छ
हिलोमा टेकिएको हिलो लागेको खुट्टा छ।
उसको छोरा पनि यहाँ छ, छोरालाई सोध्नु नि।
थाहा छ, हामी छोरालाई अलि पछि सोध्छौँ।
होइन सोध्नुभयो, लास देखिएन, हामीले लास अहिलेसम्म देखाएको छैनौँ। अब घोप्टाउन राखेको छ अरे, हामी बेलुका मात्रै आयौँ, बेलुका आएर फोटा देखियो, अघि हेर्नुभयो फोटा पनि होइन।
एकदम एकदम गम्भीर घटना, एकदम डिजाइन सहित गरेको हो, यो डिजाइन सहित गरेको।
फोटाको प्रकृति हेर्दा र यहाँको प्रकृति हेर्दाखेरि किन हामीहरू पनि गाउँघरमा बस्दाखेरि आत्महत्याको घटना हुन्थ्यो, आत्महत्या गरिन्थ्यो, मान्छेले फालानेको घटना हुन्थ्यो होइन, भिरबाट लडेको घटनाहरू हेरिन्थ्यो। अब त्यसमा के गर्थ्यो भनेदेखि आएर सिधै दूरी नाप्थ्यो, घरबाट कति पर हो, घरकोबाट निक्लेको छ भने घरको दूरी नापेर चाहिँ यति मिटरको दूरीमा यस्तो लासको भेटियो बेवारिसी भन्ने लेखिन्थ्यो। अब त्यो के के भयो यहाँको समाजहरूले उहाँको नामले जान्नुहुन्छ होला होइन, यहाँको के के गरियो,
प्रहरीले मुकल्चा उठाउँदाखेरि कोही यहाँ हुनुहुन्थ्यो? कोही
उहाँहरू हुनुहुन्थ्यो होला, को को हुनुहुन्थ्यो मलाई चाहिँ केही पनि थाहा छैन, म त बेलुका आएको भनेको मैले होइन। र यसलाई अनिवार्य यस्तो सोचित भनेको घटना प्रेसरबाट लड्ने पनि हुन्छ, गाडी एक्सिडेन्ट पनि हुन्छ, बाइकबाट लडेको एक्सिडेन्ट हुन्छ मान्छेको, तर अलिकति केही न केही हुन्छ होइन। अब एक डेढ घन्टा अगाडि मान्छेले मुर्छा पऱ्यो भने पनि सासले परन जाने बेलामा पनि सासले अलिकति बालुवा सारेको हुन्छ होइन, एक कुरा।
होइन, नाङ्गै त हुँदैन नि त हौ, मर्दा पनि नाङ्गै हुन्छ।
अर्को कुरा चित्तै नबुझ्ने कुरा के आयो भने एउटा छोरासँग सुतेको नाइट ड्रेस पनि खोलेर सुतेको हुँदैन, यो चाहिँ किन पागलै हुनु पर्यो।
सर्वजी
अहिलेसम्म विश्वमा हेर्नुहोस् होइन, उति बजार उति अब अहिले बरु बजारको एउटा फोहोर टिपेर खान्छ, म यस्ता कुराहरू ठाउँ ठाउँमा गर्छु म, तर त्यसले पनि आफ्नो इज्जत ढाकेर हिँड्या हुन्छ भने होइन।
त्यही त, त्यही त, एउटा हाफ प्यान्ट एउटा अन्डर प्यान्ट राखेरै हिँडेको छन्। यहाँका बाउलाईहरू पनि राखेरै हिँडेको छन्।
यो कुरा यस्तो बनाएर फ्याँक्नु भनेको त नियोजित उनीहरूको के के होला ती आफ्नो ठाउँमा हुन्, तर यसलाई स्वसिद्ध आफ्नो आत्महत्या गरेको हो भन्ने ठहर छ भने जनताहरू कोहीसँग पनि सुरक्षा पुलिस भनेर हुँदैन, गर्ने भनेको पुलिसको हात हो
छन्, नाङ्गे हिँडेको छैन।
यो एरियामा 6-6वटा केस यस्ता भइसक्दा पनि तपाईँहरूले पुलिसलाई दबाब दिनुभएको रहेछ नि त।
होइन। म त भनिसकेँ, हामी त पहाडको मान्छे हो, पहाडबाट यही घटनाको लागि कुदेर हामीहरू आइपुगेका हौँ। यहाँको कुरा भनेको यहाँको पब्लिक, यहाँको बजार, यहाँको समिति होइन। अब हिजो यहाँ वडा अध्यक्षको रोबरमा उठाइएको छ अरे भन्ने कुरा छ, यहाँको जान्ने कुरो उहाँहरू हो, हामी चाहिँ भनेको बाहिर हो, किन त्यही देखियो। अब म चाहिँ
जस्तो उहाँको आफन्तहरू चाहिँ कोही हुनुहुन्न? मृतकको आफन्तहरू?
उहाँको आफन्त अहिले भनेको आइपुगेको उहाँको ससुरा हुनुहुन्छ, ससुरा र हामीसँगै आइपुगेको हो, आइपुग्नु भएको छ, यहीँ हुनुहुन्छ। उहाँले पनि देख्नु भएको छैन, बेलुकी घोपामा छ भनेर म यता अलि अगाडि आइरहेको थिएँ, म काँकरभिट्टादेखि घोपा गएँ, बिर्ता धरान जाँदा उहाँहरू आउनुभयो, लुवाबाट छोडेर चाहिँ यतै इलाका आइसक्यो भने फेरि रिपिट यहाँ आइयो, यहाँ आएर यहाँ हेरियो, यहाँ हेरेपछि अहिले अब रिपोर्ट गरेर चाहिँ एकजना उसको आफन्त, उसको बडाउको, उसको ससुराको दाजुको छोरा दुर्गा बस्नेत उनीहरूले अहिले रिपोर्ट लिएर गइरहेछन् अरे।
यो सबैभन्दा अब त्यहाँ 12-1 बजीसम्म कन्सर्ट गर्न लाउनै नहुने थियो पुलिसले। पहिलो कुरो चाहिँ त्यो आँगनमा कन्सर्ट 12-1 बजीसम्म कन्सर्ट लगाइरहेछन्।
लु त्यति नै हजुर। यो कुराको अनिवार्य जसरी पनि छानबिन हुनु पर्यो।
होटेल चाहिँ 8 बजीसम्म खोलो भने अहिले होटेल बन्द गर, अहिले हान्छौँ थप्पड भन्दै हिँड्छन्। अब आँगनमा कन्सर्ट चाहिँ राति 12-1 बजीसम्म त्यहाँ थियो अरे। अब त्यो अहो त्यो थाहा छैन कि कसले गरेको के गरेको।
कन्सर्ट आयोजना चाहिँ कसले गरे हो?
12-1 बजीसम्म हाई हाई र हुई हुई थियो अरे त्यहाँ।
अब अहिले पनि म पुलिसभित्र पसिनँ, दुर्गा बस्नेत उसको जेठाजु भनौँ न बडाउको छोरा, उसँग त्यहाँ सोद्धाखेरि यस्ता प्रकृति घटनाहरू भनेको हुन सक्छन् भन्ने कुरा भयो अरे।
अब त्यहीँ प्रशासन छ, त्यो बन्द त्यो त्यहाँ गर्नै नदिनु नहुने क्या यो कार्यक्रम। के जिम्मेवारी भएर लिएर गर्नुपर्छ। 12-2 बजीसम्म थियो अरे त्यहाँ।
आत्महत्या किनभने अहिले सुन्दाखेरि नाइट ड्रेसको एउटा भेष र एउटा हाफपेन्ट 12 बजी त्यो केटा निक्लिँदाखेरि यहाँ थिएन अरे।
भाइ त्यही छ त छोरो, त्यही होइन छोरो, छोरो त त्यही छ त।
बिहान पुलिसहरू आउँदाखेरि त्यो कपडा यहाँ थियो अरे र त्यो कपडा लगेको छ अरे।
ऊ त्यो कालो भेषमा छोरो उसले भनिहाल्छ नि जम्मै।
अरेको कुरा आयो हजुर, मैले पुलिसबाट सुने होइन, बाहिर बाहिरबाट सुनेको कुरो आयो।
12-1 बजी आएर सुतेको भन्दैछ त ऊ छोरो, 12:30 आएर सुतेका।
होइन ऊ त होइन, त्यो त 12 बजीसम्म मम्मीसँगै छ, हेऱ्यौँ भन्ने कुरा गर्यो उसले, उसैले भन्छ त्यो कुरा, हामीले भन्नुभन्दा पनि।
1 बजीसम्मतिर फोन पनि आएको छ अरे त, त्यो फोनको छ होला नि त, फोनको रिभिज त्यो गर्दा हो त्यसमा त भेटिन्छ नि त, त्यो जम्मै जम्मै थाहा हुन्छ नि, सबै थाहा हुन्छ।
अब फोन मोबाइल चाहिँ पुलिसले लगाएको छ अरे, अरेको कुरा आयो त्यो पनि। हो त्यो हुनु पर्यो। र अहिले एउटा कुरा
खोज्न सक्ने भन्ने कसले खोज्छ, खोज्ने हो भने जम्मै थाहा हुन्छ।
अब अहिले अरेको कुरा मैले सुनेको अनुसारमा होइन, अघि उहाँहरूलाई सोधी पनि सकिए। होमा भन्ने होटल सुन्नु न, होटलमा 7 बजी या त्यो बर्थडेमा जानुभन्दा अगाडि होमा कि के भन्ने यहाँ होटलमा दुईजना मान्छे र ऊ गएर एकछिन गफ गरेर निक्लिएर उनीहरू इटरी कि कहाँ जान्छु भने हिँडे अरे।
तपाईँले भने जस्तै सुरक्षित छैन जनताको, छैन छैन जनताको सुरक्षित कसले कतिखेर कहाँ मार्छ त्यो थाहा छैन। सुरक्षित जनताको हुँदैन।
त्यो कहिल्यै नदेखेको अरे त्यो बहिनीहरूले मान्छे, अनि त्यो बहिनी चाहिँ बर्थडेमा जानु छ भनेर उता हिँडे कि अरे भनेर अहिले यहाँ माथि सुनेको कुरो र उहाँहरूलाई लगेर पुलिसले सोध्यो।
कुन ठाउँमा छ त्यो होटल?
होटल यहीँ परतिर छ, हाइवेमा, माथि हाइवेमा
हाइवेमा। त्यो होटलको नाम के अरे?
उहाँहरूलाई लगेर सोधि।
आज पनि उता तल गएको भनेको त, तर हेर्न गएको अरे, रिचार्ज कार्ड रहेछ अरे, कपाल रहेछ अरे, अनि हाफपेन्ट के के पनि रहेछ अरे भन्दै थिए हौ।
कुन ठाउँमा?
यहाँ तल
कपाल मात्रै?
अरे,
कपाल काटेर छ दुई ठाउँ ब्लड छ होइन, त्यसले जमेको ब्लड छ।
दुई ठाउँ ब्लड छ अरे।
यहीँको के कपाल त होइन, यो बहिनीको त होइन,
होइन, यहाँको त कोइलो थियो नि त, त्यो कालो कपाल छ केटीको, केटाको थियो त।
केटाको कपाल रहेछ केटीको? लास्ट चाहिँ केही भेटेन है।
अनि के अरे रिचार्ज कार्ड लाएर फालेको थिएँ होइन,
रिचार्ज कार्ड पनि थियो अरे,
लाइटर थिएँ, अनि हाफ प्यान्ट खोलेर फालेको छ त्यहीँ, अनि एउटा चप्पल
अनि चप्पल पनि छ।
जेनकै हो तर एउटा मात्रै पुलिसले लगाएको छ अरे।
व्यवसाय गरेर के त्यो खालको के बनीबाजी गर्न सक्छ त्यो केटी हो भने त्यसरी मार्न सक्छ होइन? होइन भने एउटा व्यवसाय गरेको मान्छेले त्यसलाई पनि बाँच्न दिनुपर्छ अधिकार। त्यहाँ झऱ्यो भने त खुट्टा हात खुट्टा भाँचिएन, नाङ्गै हाङ फाल्यो त इज्जत छैन त्यो बहिनीको। कोठाभित्र नाङ्गै सुत्यो त बाहिर त लुगा लाएरै निक्ल्यो होला नि त।
नाङ्गै सुत्न पनि त बाबु छोरो ठुलो छोरो थियो, नाङ्गै सुत्ने अवस्था थियो त।
त्यही त, नाङ्गै पनि कसरी सुत्छ भन्नु त? त्यसै त्यो मान्छे त्यो माथि कसरी झऱ्यो? म अनुसन्धान गर्छु, यतिको अनुसन्धान हामी पनि गर्न सक्छौँ। पुलिसै चाहिँदैन यतिकालाई त। ल हामी पनि अनुसन्धान धेरै गर्छौँ। हुन त म अनपढ छु, अनपढ छ भन्दैमा के खानु गोली मैले? यो पैसाको संसार हो, पैसा कसले गरिबले कमाउँदैन। हिजोका गरिब आज सात तलाका बिल्डिङका मालिक भएका छन्, हिजोका पैसावाला अहिले भिखारी भएर हिँडिरहेछन्, थाहा छ? हाम्रो आँखाले प्रत्यक्ष देखिरहेको छौँ। भनेर कसैको पनि अधिकार बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, अधिकार विहीन गर्नु हुँदैन। जसो पनि बच्चाको पनि ज्यान हो, ठुलाको पनि ज्यान हो, पैसाका धम्की नदेखाउँ। पैसा हामी पनि कमाउँछौँ, तर कसैको ज्यान लिएका छैनौँ। पैसा ठुलो कुरो होइन, मान्छे ठुलो हो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यो पैसा जात हो,
पैसाले गर्दै मारे जस्तो लाग्छ हजुरलाई यो?
पैसैले हो यो। पाँचवटा चाहिँ अहिले ज्यान खतम हो, खोजी नीति भएन भन्दैछन् त। यी तपाईँले पनि भन्नुहोस्, तपाईँ यहाँ पथरीवासीहरू
यो त दोहोरिँदैछ नि, पथरी हस्पिटल त्यस्तो पो तुरुन्तै यहाँ अब
त्यही त 5वटा लास बेपत्ता भयो, अहिलेसम्म इन्क्वायरी भएन भने के अनुसन्धान गर्नुहुन्छ पथरीवासीहरूले? यहाँका पुलिस प्रशासनले के गर्छन् यहाँ? अहिले हामी जो कि गरिब मान्छे हो भने त हाम्रो खनेर पनि यो गरेर दोषी लाउँछन् होइन हामीलाई। खै पैसा भुक्ला सकेनन् है, ज्यान मात्रै बेपत्ता पार्ने। ल
5वटा ज्यान यही पथरीबाट गायब भएको,
खोइ त्यही भन्दैछन् त यहीँका स्थानीयवासीहरू। त्यहाँ पनि भएर त्यो पनि इन्क्वायरी भएन, त्यसको कुनै खोजी खबरै भएन।
पथरी हस्पिटलको भएन।
त्यसको अपराधी अहिलेसम्म पत्ता लागेको छैन।
खोइ छैन त यहाँकै वासीहरूले भन्दैछन्।
छैन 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 छैन।
म त तलको मान्छे, तलैमा मेरो त 6 नम्बर हो उहाँ डाँसोला छेउको।
हजुर, 6 नम्बर कि 7 नम्बरमा पनि एउटा घटना भएको थियो नि अलि अगाडि, त्यो विष्णु चोकनेर त्यो एकजना त्यो यो सिक्का होटलबाट
हो त्यही हो पथरी हस्पिटलको।
त्यो विष्णु चोक भन्दा यहीँ त हो नि,
त्यसको पनि पत्ता लागेको छैन।
त्यो त मलाई के थाहा। ल मेरो चाहिँ भनाइ छ साथी हो, मार्छौ यति बोल्यो, मार्छौ भने मार, म त खुल्ला मान्छे हो।
हजुरको भनाइ यति हो।
ल मार्छौ भने मार,
कसले मार्छ र हजुरलाई बोल्दाखेरि?
ए मार्न सक्नु पर्छ, बेर पनि लाउँदैनन्। मान्छे मार्दै इन्क्वायरी हुँदैन, त्यसपछि खोजी निधि भनेर मार्न सक्दैनन्, त्यसरी बोलेर भने मार्छन्। निर्मला पन्थलाई कसले मार? कसले मार? मारेर त मारेको नि, त्यहाँ पनि षड्यन्त्रपूर्वक मारेको छ। हेर्नु
यो कुरा तपाईँले प्रशासनमा पुलिसहरू समस्या चाहिँ भन्नुभएको छैन, यो हत्यारा पत्ता लागेन के भयो भनेर, यो यहाँभन्दा अगाडिका कुराहरू।
खै कुन खोइ त्यो त बाबा, त्यो त म अहिले सुन्दैछु यहाँ। यिनीका अहिले यहाँ जुन प्रत्यक्ष यहाँ मान्छेहरू हुनुहुन्छ उहाँहरू नै भने यहाँ 4-5वटा केसी यसरी नै बेपत्ता भइरहेछ, कुनै इन्क्वायरी पनि भएन भन्दै हुनुहुन्छ। म त कुनै पुलिस प्रशासन पनि होइन, तर यस्तो कुरो नहोस् भन्न खोजेको मैले।
स्थानीयवासी त हो नि त तपाईँहरू यो एरियाको।
यो हेर न, म चाहिँ तलको 6 नम्बरको पथरी नै पर्छ हाम्रो पनि। अहिले चाहिँ पथरी 6 नम्बर पऱ्यो हेर्नु
त्यही त, हिजो त्यो घटना यहाँ घट्यो, भोलि तपाईँहरूकोतिर पनि घट्न सक्छ होइन?
सक्छ।
हो
अब यस्ता हरामखोर त्यहाँ पनि पुग्न सक्छ नि त। ल।
अब मिडियाले वास्तविक कुरा के हो त, एउटा इन्सपेक्टरले भनेको कुरा माथिबाट जाँड खायो, जाँड खाएर आम फालेर मऱ्यो भनेर त्यही इन्सपेक्टरको बोलेको कुरालाई फोकस गरेर मिडियाले अगाडि बढाइदिएको छ।
हो हो।
त्यो कुरा कदापि पनि होइन। त्यो महिलालाई बाहिर अन्यथा ठाउँ लगेर मारिराखेको छ। र हिजो हामीले सुनेको एउटा भेन लगभग 3:45 बजीतिर त्यो बजारको एरियाबाट भित्र छिरेको छ अरे, नम्बर प्लेट छोपेको छ अरे। र त्यो भेन पछाडि नम्बर प्लेट छोपेर जाँदाखेरि त्यसमा लगभग 4जना अनुहार नखोलेको पेन्ट मात्रै लगाएको व्यक्तिहरू सिसी क्यामेराले देख्न आएको छ अरे।
ए कहाँ पुलिस चौकीमा छिरेको?
पुलिस चौकीमा होइन, त्यो सायद त्यो घटनास्थलतिरै होला, त्यो मोडिया
कुन ठाउँ हो सिसी क्यामेरा?
ए त्यो दोकानको
ठाउँ होला, त्यो पनि हामीले त्यही स्पष्ट चाहिँ थाहा भइसकेको छ।
दोकान अगाडिको सिसिटिभीले त्यो देखेछ। अनि हामीले
राति अँध्यारोमा त्यति स्पष्ट नभएको
त्यतिखेर नै भन्यौँ हामीहरूले यो व्यक्तिलाई कहीँ अन्य ठाउँ मारेर भेनहरूमा अथवा केहीमा हालेर पछाडिपट्टि खुट्टा उतापट्टि भएको कारणले भेनमा थियो, पछाडि खुट्टा तानेर फुत्तै फ्याँकिदिएर
सिसिटिभी क्यामेरा राति आएको त्यो गाडी त्यो देखिएको छ
हजुर 3:45 बजी देखिएको छ अरे बिहानका राति।
बिहानका राति 4। ए
शनिबार रात।
नम्बर खुलेको छैन।
नम्बर खुलेको छैन अरे, खैरो खैरो कलरको भन्ने कुरा आएको छ।
कस्तो रङको गाडी रहेछ त्यो? कि खैरो खैरो कलरको गाडी आएको छ,
हजुर
त्यो अब सिसिटिभीमै हेरेपछि।
फर्केको पनि देखेछ।
फर्केको पनि देखेको छ अरे। अनि तपाईँको अब हामीहरूलाई त्यो बहिनीको मोबाइलहरू कल डिटेल तपाईँहरूले यो खोजेर ल्याउनुहोस् भन्नुभएको थियो भने अब हामीहरूले खोजेर ल्याउने, के गर्ने, कहाँ प्रोसेस चाल्ने, के के गर्ने भन्ने हाम्रो कुरा हुन्थ्यो। अब त्यो मोबाइल सोबाइल सबै उहाँहरूले लगिसकेपछि त हामीले त खोज्न पायौँ न, अब के को आधारले खोज्ने? अब उहाँहरूले हिजो हामीले पनि सोध्यौँ। अब हिजो सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने होइन यसको अस्तिको दिन शनिबार भइहाल्यो, अब आइतबार हामी 12-1 बजीसम्ममा तपाईँहरूलाई जानकारी गराउँछौँ भन्नुभयो। अहिले हामीले त्यहाँ नम्बर लगभग 4-5वटा नम्बर छोडेर आएको छौँ, हामीहरूलाई सम्पर्क गरिदिनु होला भनेर।
हजुर
अहिलेसम्म हामीलाई उहाँहरूले एकताल पनि गर्नुभएको छैन, कुनै जानकारी गराउनु भएको छैन। त्यो कसैसँग अरू शङ्का छ कि छैन भनेर पनि सोध्नु भएको छैन। वास्तविक कुरा अरू के लाग्छ तपाईँहरूलाई के छ त, अरू कोही शङ्का हुनुहुन्छ हुनुहुन्न भनेर नि केही सोध्नु भएको छैन। त्यो नसोधेको काममा ले गर्दाखेरि उहाँहरूले अब कस्तो खालको अनुसन्धान गर्दै हुनुहुन्छ र मिडियाहरूले पनि अलिकति अर्काको कुरा सुनेर हाउभाउ तरिकाले अनि एउटा मिडियाले एउटा केही कुरा लेख्यो भन्दा त्यसको फलोअप गरेर अरूले फेरि त्यसलाई कपी गरेर दिनु नमिल्ने हो। वास्तविक कुरा के रहेछ त भनेर बुझेर गर्दाखेरि चाहिँ अलिक सान्दर्भिक हुन्थ्यो।
हस्, हो,
अब तपाईँहरूको साथ सहयोग पाउँदाखेरि हामीलाई पनि खुसी लाग्यो।
हजुर,
त्यही तपाईँहरूको साथ सहयोग पाउँदा पाएर र हामी सहित लागेर यो दोषीलाई जति सक्दो चाँडो कारवाही गर्न पाए त्यो बहिनीको आत्माले चित्त शान्ति पाउँथ्यो कि। अब हामी त्यो कुनै प्रशासनले फिर्तालै गर्छ भने अब हामी लास जलाएको छौँ न, अब भोलि बा त्यही लास त्यो अगाडि ल्याएर चाहिँ राखेर आन्दोलन गर्नुपर्ने हो बा केही गर्नुपर्ने हो। वास्तविक हत्यारा को हो त्यसको प्रमाण नलागुन्जेल त, प्रुफ नहुन्जेल त हामीहरूले पनि के हो त कसो हो त।
हो,
त्यो बच्चालाई पनि त्यो अवस्थामा बेलुका मारिदिएको थियो भने हामीले यति प्रमाण पनि सायद पाउन सक्दैन थियौँ।
हो।
त्यो बच्चा पनि सँगै भएको कारणले त्यो बच्चालाई पनि लु बाबु यता आउनु हामी केही दिन्छौँ भनेर फकाएर लगिदिएको थियो भने किन उसलाई पहिले एउटा ट्याब दिएको रहेछ, एउटा मोबाइल दिएको रहेछ, अनि कहिलेकाहीँ खर्च पनि दिइरहेको रहेछ।
त्यो
त्यो बहिनीलाई पहिलेदेखि त्यहीँ चाहिँ नआउने, उताबाट बोलाउने अथवा केही गर्ने एकचोटि भेटेको रहेछन्।
भनेपछि आउने जाने पहिलेदेखि नजिकको रहेछ।
अब हो आफ्नै उसको माइती पनि यतै हो, चिनजान हुनसक्छ, पहिलेदेखि आफन्त रिलेसन पनि हुनसक्ला, तर रिलेसन भए पनि वास्तविक के रहेछ त।
हो।
राति 12 बजी फोन गर्ने कुनै व्यापारी साइनो छ भने पनि राति 12 बजी 1 बजी त पैसा कसैले माग्ने दिने गरिँदैन। कम्तीमा 5-6 बजी पछाडि त त्यस्तो केही इमर्जेन्सी पऱ्यो त्यतिखेर कल गरिन्छ। इमर्जेन्सी नपरिकन त हामीहरूले कसैलाई बोलाउने राति 12 बजी मध्यान्तरमा बोलाउने, कहीँ लाने, यहाँ आइज भन्ने, फोन गरिराख्ने, बारम्बार फोन गरिराख्ने कुरा त हुन्न।
त्यो गाडी नम्बर नखुलेको गाडीको बारे पनि पुलिसले केही भनेछ, के बोल्यो?
अब हामीहरूले हिजो सुनिरहेका छौँ, अब त्यो बारेमा पनि अहिले गएर हामी एकचोटि पुलिसलाई जानकारी गराउँछौँ।
अहिलेसम्म केही थाहा भएको छैन त्यसको बारेमा।
हामीहरूले यसो सुन्नमा आएको छ, हामीले सही सुने हो कि या गलत सुने हो, तपाईँले कतिसम्म निगरानी राखिराख्नु भएको छ, हामीले यसो यसो बुझ्यौँ भन्ने कुरा हामी गर्छौँ। अब उहाँहरूको जुन त्यो बहिनीको साथीहरूले भन्नुहुन्छ, अरू त्यो होमा होटलकोमा बसेर बेलुकाखेरि 3-4 बजी 6-7 बजीतिर चिसो खानुभएछ। एकजना मङ्गोलियन फेस गरेको हुनुहुन्थ्यो अरे, एकजना चौधरी टाइपहरू फेस गरेको एकजना हुनुहुन्थ्यो अरे। अनि चिसो खाएर उहाँहरू इटहरीतर्फ आउनुभएछ, बहिनी बर्थडेतिर गएछ। अनि बर्थडे सिद्ध्याएर यसो कन्सर्टमा एकछिन गएर अनि सबै अब सबै साथीहरू लेडिजै लेडिज मात्रै, जेन्ट्स भनेको छोरा उहाँको छोरा मात्रै, उहाँहरू साथीसँगै आएर कोठामा बस्नु भएको। अब बारम्बार फोन गरेपछि त उनीहरूले यसो निगरानी गर्नुपर्ने हो। अब बजार एरियामा त पुलिस प्रशासनको ड्युटी गस्तीहरू घुमिराख्नुपर्ने हो।
हो।
अब तपाईँको अरू बेला केही भयो उहाँहरू केही गर्नुपर्ने छ भने चाहिँ बेलुका 6 बजी 7 बजी ल होटल बन्द गर, दोकान बन्द गर भन्दै उहाँहरू कुर्नुहुन्छ। अब कम्तीमा त्यो अवस्थामा राति 12 बजी 1 बजी मान्छेहरू किन हिँड्छन्?